इटहरीमा त्यो सुटिङको टाइममा लड्नु भएर उहाँको हातमा निकै ठुलो घाउ पनि भएको थियो सुटिङको टाइममा। मेन उहाँलाई लागेर अनि उहाँ चाहिँ लड्नुभयो, घाउ भएको थियो।
अँ,
तर उहाँले त्यस्तो केही पनि भन्नु भएन, हाँसी हाँसी मेडिकल जानुभयो। खास यो ठुलो होइन, यो त भइहाल्छ सुटिङमा भन्नुभयो।
अँ, अँ,
त्यस राम्रो हुनुहुन्छ उहाँ, एकदमै मिलनसार हुनुहुन्छ। त्यस्तो प्रेम प्रस्ताव त खासै आएन भनौँ न।
उम्,
अब पहिला पहिला त्यो पत्र मित्रता थियो नि, त्यो पत्र मित्रता चाहिँ अब एक दुईवटा आएको थियो।
उम्,
म त्यो मान्छे पनि चिन्दिनँ पनि होइन।
अँ,
उहाँहरूले अब मैले जस पबी तेम्बे भनेपछि चाहिँ अब म त्यो सायद तेम्बेमा अलिकति अग्ली भएको कारणले होला, अहिले पनि म कता कता हिँड्दाखेरि तेम्बेको को को चिन्नुहुन्छ भन्छु कि साथीहरूलाई। अब जस्तै तपाईँ कहाँको भन्दा तेम्बेको भन्नुहुन्छ नि त, ए म भन्छु नि त उहाँले सोद्धाखेरि।
उम्, उम्, उम्,
अनि तेम्बेको कोहरू चिन्नुहुन्छ भन्दाखेरि पबी तेम्बे भन्ने थियो नि अग्ली है, उहाँले चिन्नुहुन्छ भन्छ कि मलाई नै क्या।
उम्, अँ,
ए अँ चिन्छु, कसरी चिन्नुहुन्छ तपाईँले चाहिँ पबी तेम्बेलाई भन्दाखेरि होइन अब उहाँ चाहिँ अग्ली अनि राम्री भनेर चाहिँ अब हामीले अलिअलि सुनेको थियौँ भनेर भन्नुहुन्छ कि के के नराम्रो सुन्नुभएको थियो भनेर।
अँ,
त्यस्तो नराम्रो चाहिँ होइन, तर उहाँ चाहिँ अग्ली राम्री भनेर चाहिँ चिनेर चाहिँ साथीले कुरा गर्दाखेरि चाहिँ भनेको सोधेको भन्नुहुन्छ। मेना आदाङबे आतिनु केदाङबेको सेवारो आइन आल यो याक्ची लामा पुङरो। म मिल्नेमा एकदमै राम्रो छु होइन।
अँ,
रिस उठ्यो भने फेरि साँच्चै नै साह्रै रिस उठ्छ मलाई, के भएको भएको क्या। त्यो चाहिँ मेरो रिस चाहिँ अलिकति मलाई आफैलाई नै लाग्छ कि अलिकति नउठिदिएको भए, मलाई यो नभएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या।
अ, अँ,
रिस चाहिँ एकदमै उठ्छ मलाई। तर हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ तपाईँ त एकदमै रिसाउनुहुन्न होला है भन्नुहुन्छ कि, तर जसले मेरो रिस देख्नु भएको छ नि उहाँहरूलाई मात्रै थाहा छ क्या मेरो रिस कस्तो छ भनेर चाहिँ।
अँ, अँ,
मेरो बाल्यकाल त अब सानो हुँदाखेरि म तेम्बे ढुङ्गेसाङ तेम्बेमा जन्मेको। अब सानोमा त त्यस्तै बाबा मम्मी हुनुहुन्थ्यो, अनि मभन्दा सानो भाइ बहिनी, म जेठी छोरी होइन, भाइ बहिनी बोकेरै होइन बोकेँ।
अँ,
अनि स्कुल जाँदा पनि अब भाइ बहिनीलाई डोराएर जानुपर्ने, अनि स्कुल छुट्टी हुने बित्तिकै अलिकति छिट्टो घरमा आउनुपर्ने, सुँगुर बाख्रा भैँसी हुन्थ्यो होइन, उनीहरूलाई अब चारो दिनुपर्ने हुन्थ्यो। बाबा मम्मीहरू चाहिँ अब धान गोड्नु खेतमा जानुहुन्थ्यो खेतलासँग है।
अँ,
म चाहिँ जेठी छोरी भएको कारणले चाहिँ अलिक छिटो घर आएर चाहिँ सुँगुरलाई चारो होइन, भैँसीहरूलाई घाँस, बाख्राहरूलाई घाँस, अथवा बाख्राहरू बाहिर बाँधिराखेको थियो उनीहरूलाई भित्र खोरमा लानुपर्ने है, त्यस्तो कामहरू गर्नुपर्ने।
अँ,
बाल्यकाल ठिकै थियो। पहिचान मुभी चलिरहेछ भनेर अब फेसबुकदेखि सञ्जालमा सबै नै अब आउट भइसकेको छ होइन।
उम्,
पक्कै पनि सबैजनाले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, यो 5 गते चल्छ भनेर। तपाईँहरूले एकचोटि चाहिँ पहिचान मुभी जसरी पनि होइन अब काठमाडौँ धरान हल हलमा चलिरहेको छ, आएर हेरिदिनु होला। अनि के कमी कमजोरी छ त्यो पनि तपाईँहरूले भनिदिनु होला भन्छु म चाहिँ। श्रीमान त म बिहे गरेर आउँदाखेरि उहाँ कलेज जानुहुन्थ्यो, उता मराङ, उता तेह्रथुम मराङ, अब कलेजमा 12मा पढ्दै हुनुहुन्थेछ, मलाई त थाहा पनि थिएन होइन।
ए, ए, अँ।
उहाँ बिहान उठेर कलेज जानुहुन्थ्यो, अनि भरे कलेज गएर अब हामी चाहिँ बुहारीमा चाहिँ काम गर्नुपर्ने होइन, काम गर्नु जाँदा अनि आउनुहुन्थ्यो।
ए, अँ,
अनि कहिले कहिले बोजूले जिस्काउनुहुन्थ्यो क्या, बोजू हुनुहुन्थ्यो होइन, पहिला त कलेज गएर 4 बजी आउने, किन 2 बजी आउनु थाल्यो भनेर जिस्काउनुहुन्थ्यो। अब मलाई त्यतिखेर थाहै हुँदैन थियो, म सानै थिएँ भनौँ न अब।
अँ,
अनि किन जिस्काउनु भएको के थाहै छैन, अहिले सम्झिँदा चाहिँ बोजूले त्यसरी जिस्काउनु भएको रहेछ क्या।
अँ।
उहाँ कलेज पढ्दै हुनुहुन्थ्यो, राम्रो न।
ए, जसो त्यो समयहरू, त्यो पलहरू साह्रै रमाइलो थियो रहेछ है?
एकदमै रमाइलो थियो है। अनि हामी धान गोड्नु जान्थ्यौँ अब होइन, बिहे गरिसकेपछि बेहुला बेहुलीहरू होइन, के हो बेहुला के हो बेहुली थाहै छैन मलाई धान गोड्नु जाँदाखेरि।
अँ। अँ, अँ,
अनि उहाँ चाहिँ चल्नुहुन्थ्यो क्या, अब यत्रो त्यो माटोको डल्लाले यस्तो गर्दा मास्टरपट्टिदेखि मलाई हान्ने, म चाहिँ बुझ्दिनँ थिएँ कि, यस्तोमा लागेर दुखेर रुनु थाल्ने क्या।
ए, ए, ए।
अनि आमा, सासु आमाले चाहिँ के भन्नुहुन्थ्यो, के भयो भन्दा नि मलाई ढुङ्गाले हान्यो नि कसले भन्दा फल्नाले होइन।
अँ।
अनि त्यो जस सानोमा चाहिँ दिमाग नसिपेपछि चाहिँ रमाइलो नै हुँदो रहेछ क्या बिहे गर्नु पनि।
पबी बहिनी, तपाईँलाई पोडकास्ट विथ सागर सुब्बामा स्वागत छ।
धन्यवाद, सेवारो छ।
आराम हुनुहुन्छ, बेसै हुनुहुन्छ?
एकदमै आरामै छु अहिलेसम्म।
अहिले निकै चर्चामा रहेको चलचित्र पहिचान, जुन चलचित्रमा शीर्ष भूमिकामा प्रशान्त तामाङ हुनुहुन्छ, उक्त चलचित्रमा तपाईँको पनि विशेष भूमिका रहेको कुरा निर्देशक भीम तामाङजीले मलाई भन्नुभएको थियो।
हजुर,
यो चलचित्र पहिचानमा चाहिँ कसरी आबद्ध हुनुभयो?
म चलचित्र पहिचानमा चाहिँ मेरो बसाइ धरानै हो। धरानमा अब भीम लामा दाई हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हाम्रो पुरानै चिनजान हो। जस्तै दिलु सुब्बा दिदी, हजुर हजुर हजुर, अनि उहाँहरूसँग चिनजान भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ हाम्रो एउटा पहिचान मुभी बन्दैछ, त्योमा चाहिँ हामीलाई अब सहयोग गर्नुपऱ्यो, त्यहाँनिर तपाईँलाई एउटा सुहाउने अब रोल छ, तपाईँ पनि आएर खेलिदिनु पऱ्यो भनेर अब हाम्रो दिलो दिदीले भन्नुभयो।
निर्माती, चलचित्रको निर्माती दिलु सुब्बा।
त्यहाँदेखि मलाई पनि अब पहिचान मुभी भनेपछि मलाई अलिकति राम्रो लाग्यो होइन। अनि म पनि त्यहाँनिर चाहिँ इन्सपेक्टरको रोलमा खेलेको छु।
इन्सपेक्टरको भूमिकामा तपाईँ चलचित्रमा प्रहरी इन्सपेक्टरको भूमिका छु भनेर भन्नुभयो, उक्त रोल तपाईँले कसरी निभाउनु भएको छ?
हजुर। मैले चाहिँ त्यहाँनिर अब इन्सपेक्टर रोल खेलेर पहिचानवादीहरूलाई चाहिँ अब समात्ने, पक्रिने होइन, उहाँहरूलाई कुट्ने, त्यस्तैमा चाहिँ अब मेरो भूमिका चाहिँ निभाएको छु भनौँ न।
ओहो, खतरा पो हुनुहुँदो रहेछ त। तपाईँ आफ्नो भूमिकाबाट होइन, आफ्नो रोलबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
म एकदमै सन्तुष्टि नै छु।
हो?
हजुर।
जस्तो पबी बहिनी, अब तपाईँले चलचित्र पहिचानमा राम्रो काम गर्नुभयो होइन, र त्यो सँगसँगै तपाईँको चलचित्र छायाङ्कनको क्रममा चाहिँ तपाईँले अभिनय गर्नुभएको एउटा टिकटक निकै चर्चामा आएको थियो। त्यहाँ चाहिँ सुदीप थक्लुङ भाइसँग चाहिँ तपाईँले चाहिँ अब अभिनय गर्नुभएको थियो, त्यो चाहिँ लाखौँ मिलियन भ्युवर्सहरूले चाहिँ हेर्नुभएको थियो। यसबारेमा के भन्नुहुन्छ?
मैले चाहिँ त्यो बल खेलाइराखेको थिएँ र उहाँले चाहिँ मलाई के छ मैले थाहै नपाई भिडियो बनाइदिनु भएको रहेछ। अनि मैले चाहिँ सुटिङ टाइमको भनेर चाहिँ मैले टिकटकमा लगाइदिएको थिएँ। त्यस भ्युजहरू चाहिँ राम्रो गएको छ, राम्रो नै दर्शकले हेरिदिनु भएको छ, धेरै राम्रो भएको छ, भाइरलै भयो भनौँ न।
ए त्यो सिचुएसन चाहिँ त्यहाँ बच्चाहरू फुटबल त्यहाँ खेलिराख्नु भएको थियो, अनि तपाईँले चाहिँ त्यतिखेर फुटबल खेलाउनु भएको होइन?
हजुर। त्यतिखेर चाहिँ मैले बच्चाहरूसँग खेलिराख्दाखेरि चाहिँ हाम्रो सुदीपजीले चाहिँ भिडियो बनाइदिनु भएको रहेछ। अनि मैले चाहिँ त्यतिकै टिकटकमा लगाइदिएको थिएँ, भाइरल भएको छ पहिचान।
त्यो सँगसँगै तपाईँले केही गीतमा अभिनय गर्नुभएको छ, त्यो ड्रेसमा, त्यो पनि भाइरल भएको छ है?
हजुर हजुर।
आफूले कुनै पनि चलचित्रमा अभिनय गरिराख्दाखेरि होइन, उक्त चलचित्रको एउटा रोलमा वेशभूषामा टिकटक बनाउँदाखेरि चाहिँ भाइरल हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
एकदमै खुसी लाग्छ मलाई चाहिँ होइन। एउटा अब आफ्नो के छ कल्चरको ड्रेसमा पनि भाइरल भएको छ धेरै, एउटा लिम्बुनी भएको राम्रो लाग्छ।
चलचित्र पहिचान अब यो मङ्सिर 5 गते प्रदर्शन हुँदैछ होइन?
हजुर हजुर।
चलचित्र पहिचानको अहिले चर्चा निकै नै छ होइन? निर्देशक लगायत निर्माता कलाकार तपाईँहरू सबै अब लागिराख्नु भएको छ चलचित्र प्रमोसनको लागि होइन?
एकदमै। हजुर।
चलचित्र पहिचान कस्तो चलचित्र हो?
पहिचान चलचित्र भनेको चाहिँ एकदमै अब अहिले जुन एउटा पहिचानवादी जस्तै होइन भइरहेछ नि, त्यस्तै राम्रो जस आफ्नो अब वेशभूषा होइन, लिम्बू कल्चर अथवा एउटा तामाङ कल्चर, त्यो सबै मिलेको चाहिँ एउटा पहिचान मुभी बनिएको छ, हेर्नै पर्छ त्यो चाहिँ।
जस्तो चलचित्र पहिचानमा निर्देशक भीम लामाले भन्नुभए अनुसार जुन अहिले जेनजी आन्दोलन भयो, उक्त आन्दोलनका घटनाहरू चलचित्र पहिचानमा देखाउनु भएको रहेछ। अन्य अत्याचार, शोषित, पीडित होइन, आफ्नो पहिचान, लडाइँ पहिचानको कुराहरू रहेछ होइन?
हजुर एकदमै। हो हजुर।
चलचित्र सशक्त रहेछ होइन? त्यसो भने तपाईँ अब उक्त चलचित्रको एउटा कलाकार हुनुहुन्छ, धेरै कलाकार हुनुहुन्छ त्यहाँ, करिश्मा मानन्धर, अब जेनी तामाङ, धीरेन शाक्य लगायत होइन, प्रेम सुब्बा हुनुहुन्छ र अर्को कलाकार चाहिँ जस्तो अब प्रशान्त तामाङ, प्रशान्त तामाङले गर्दा पनि चलचित्र पहिचान चाहिँ एउटा प्रतीक्षित चलचित्रको रूपमा हेरिएको छ होइन?
एकदम एकदम। हजुर।
धेरै समयपछि गोर्खा पल्टन लगायत केही चलचित्रहरू प्रशान्त तामाङका सुपरहिट भएका थिए होइन?
हजुर हजुर।
त्यसैले पनि प्रशान्त तामाङ चलचित्र हेर्नुपर्छ है भनेर पनि मान्छेहरूले पहिचानको पर्खाइमा रहेको मैले देखिरहेको छु होइन?
एकदमै।
अनि उक्त चलचित्रमा नायक प्रशान्त तामाङ र तपाईँको पनि सिन होला, अभिनय होला, कस्तो छ त्यो पनि जानकारी पाउन।
उहाँ र मेरो छ इटहरीमा पनि छ, धेरै ठाउँ छ उता, जस्तो धरान इटहरी होइन। उहाँ एकदमै राम्रो हुनुहुन्छ। अब उहाँ चाहिँ पहिचानवादी हुनुहुन्छ, अब म चाहिँ यता अब समात्ने होइन, पुलिसको अब इन्सपेक्टर रोलमा थिएँ। उहाँ र हाम्रो चाहिँ इटहरीमा निकै राम्रै भिडन्त भएको थियो र उहाँ इटहरीमा त्यो सुटिङको टाइममा लड्नु भएर उहाँको हातमा निकै ठुलो घाउ पनि भएको थियो सुटिङको टाइममा।
मैले जानकारी भएअनुसार त्यहाँ चाहिँ अब तपाईँ उहाँहरू आन्दोलनकारी अनि प्रहरीको पट्टिबाट चाहिँ त्यो पानीको फोहोराले चाहिँ त्यो आन्दोलन दबाउँदाखेरि पानीको फहरा अलि माथिबाट हान्नु भनेको रहेछ, पानीको फहराले चाहिँ प्रशान्त तामाङलाई लागेछ होइन?
हजुर हजुर। एकदमै। मेन उहाँलाई लागेर अनि उहाँ चाहिँ लड्नुभयो, घाउ भएको थियो। तर उहाँले त्यस्तो केही पनि भन्नु भएन, हाँसी हाँसी मेडिकल जानुभयो। खास यो ठुलो होइन, यो त भइहाल्छ सुटिङमा भन्नुभयो। त्यस राम्रो हुनुहुन्छ उहाँ, एकदमै मिलनसार हुनुहुन्छ।
ए भनेपछि इटरी बजारमा नायक प्रशान्त तामाङ र तपाईँहरूको एउटा सामूहिक सिनमा चाहिँ उहाँ घाइते पनि हुनुभएछ है।
घाइते पनि हुनुभयो। हजुर हजुर हजुर।
कस्तो एउटा घटना घटेछ है। ठिक छ, धन्य त्यसलाई ठुलो रूप लिएन छ। पबी बहिनी, जस्तो तपाईँलाई एउटा इन्डियन आइडल भइसक्नु भएको, गोर्खा पल्टन जस्ता केही सुपरहिट चलचित्रमा अभिनय गरिसक्नुभएका नायक प्रशान्त तामाङ तपाईँले व्यक्तिगत रूपमा तपाईँले कस्तो लाग्छ?
व्यक्तिगत रूपमा चाहिँ म उहाँलाई पहिला देखेको थिइनँ, जस हाम्रो यो पहिचान मुभीमा चाहिँ भेट भएको थियो। एकदमै राम्रो हुनुहुन्छ उहाँ, पहिला चिनजान भएको जस्तै बोल्नुहुन्छ क्या, साथी जस्तै बोल्नुहुन्छ। एकदम त्यो बानी चाहिँ मलाई मन पर्यो। अनि जाने खेरमा पनि उहाँहरूलाई म गएँ यसरी यसरी भनेर जानुभयो, राम्रो लाग्यो मलाई। अब धेरै पटक त भेट नभए पनि हामी मुभी सुटिङ टाइममा दुई चार अब दिन बस्दैमा उहाँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एकदमै सोच विचार होइन, अब जस्तै अब यो पहिचान मुभीमा उहाँ एकदमै आक्रोशमा आइराख्नु भएको छ होइन। अब यो मङ्सिर 5 गते चल्दैछ, अब देख्नुहुन्छ दर्शकहरूले पनि।
चलचित्र पहिचानका निर्माता, लेखक तथा निर्देशक भीम लामा, उहाँ लामो समयदेखि चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँले निर्माण भएको चलचित्रमा राजेश हमाल लगायत नेपालका सदाबहार र चर्चित कलाकारहरूले काम गरिसक्नु भएको छ। निर्देशक भीम लामा चाहिँ तपाईँको एउटा विचारमा, तपाईँको रायमा कस्तो लाग्छ तपाईँलाई?
भीम दाइ धेरै बोल्नुहुन्न, उहाँ एकदमै राम्रो हुनुहुन्छ। अब उहाँले चाहिँ अब त्यो टाइमलाई चाहिँ बिस्तारै बरु राम्रो होस् होइन, बिस्तारै गर्नु भन्ने खालको हुनुहुन्छ उहाँ चाहिँ। त्यस्तो हतार मान्ने होइन, उहाँ चाहिँ एकदमै बिस्तारै र राम्रो, एकदम राम्रो हुनुहुन्छ। जस्तै अब मान्छे अब भीम दाइ मैले उहाँलाई चिनजान भएको त खासै धेरै भन्दा पनि 4-5 वर्ष त भयो भनौँ न, धेरै नै भनौँ न होइन। तर राम्रो हुनुहुन्छ उहाँ, एकदमै नजानेको कुराहरू सम्झाउनु हुने होइन, यो तरिकाले यसरी गर्नुपर्छ भनेर उहाँ एकदम स्लो तरिकाले जानुहुने, तर काम चाहिँ राम्रो गर्नुहुन्छ क्या उहाँले चाहिँ।
जस्तो चलचित्र पहिचानमा निर्माताको रूपमा जस्तो भीमजी पनि हुनुहुन्छ, भीम लामाजी हुनुहुन्छ, होटल डाँफेका सञ्चालिका निर्माती उहाँ गायिका पनि हुनुहुन्छ, दिलु सुब्बा अनि रामजी हुनुहुन्छ होइन, एकजना भीमजीको भान्जा बाहिर हुनुहुन्छ भन्नुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि कस्तो हो उहाँहरूको जस्तो निर्माताहरूले तपाईँले कतिको कोअपरेट गर्नुभयो काम गर्ने सवालमा, दिलु अब उहाँहरू निर्माती सिस्टरहरूले?
दिलु दिदी पनि एकदमै राम्रै हुनुहुन्छ। मैले चिन्दा चाहिँ उहाँ राम्रै लाग्छ है, अब अरूकोमा त के छ थाहा छैन, तर मलाई चाहिँ राम्रै लाग्छ। किनभने जस्तै कि उहाँहरूले मलाई राम्रो गरेपछि मलाई पनि उहाँहरूलाई राम्रै लाग्छ होइन। अब अरूसँग के हो त्यो त थाहा भएन।
ठिक छ, उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ होइन।
समाजसेवी हुनुहुन्छ एकदमै एकदमै।
मैले ठिक छ प्रसङ्गवश यो कुरा निकालेँ। पबी बहिनी, तपाईँ त धेरै चलचित्रमा तपाईँले अभिनय गरिसक्नु भएको छ होइन, जस्तो तपाईँले चाहिँ अब सिमेकुवा, सिकमुरी होइन, अनि हाम्रो सूर्य चेम्जोङको निर्माणाधीन भनौँ न, अलिकति सुटिङ हुनु बाँकी छ भन्ने सुनेको थिएँ होइन।
हजुर हजुर हजुर। हो
5 हजारमा त झनै तपाईँहरू एक महिना बसेर आउनुभयो होइन।
एकदम।
तिनवटा चलचित्रमा अभिनय गरिराख्नु भएको छ। यसले कसरी हेर्नुहुन्छ, जस्तो तपाईँ एउटा नायिकाको रूपमा एउटा यसको अब अगाडि आइराख्नु भएको छ, सिमेकुवा र सिकमुरीसम्मको यात्रालाई चाहिँ कसरी हेर्नुहुन्छ?
म यसलाई चाहिँ कसरी हेर्छु भने अब त्यो अब मुभी खेल्नु पाउनु एउटा भाग्यको कुरा पनि हो होइन। जस्तै अब मैले सानोमै अब बिहे गरेर यसो अब मैले अहिले चाहिँ अब जस्तै मेरो छोरा हुर्काएँ होइन, त्यो फ्री भएको टाइममा चाहिँ मुभी खेलेको छु, त्यही भएर एकदमै राम्रो लाग्छ।
जस्तो सिमेकुवा सिकमुरीको यात्रा कस्तो भयो?
एकदमै राम्रो भयो। अब मेरो फर्स्ट मुभी चाहिँ सिक्किम होइन, हजुर सिक्किम, हजुर सिक्किम, सिक्किमदेखि सेमेवा, सेमेवादेखि अहिले अब सिकमुरी हुँदै पहिचानसम्म पुगेको छु।
ए पहिलो सिकुम, राजेशजी हुनुहुन्छ होइन नायक?
अब हेरौँ आउँदो दिनमा फेरि फेरि गर्नुपर्ला।
जस्तो तपाईँ भनिहाल्नुभयो, मैले अलिक सानैमै बिहे गरेँ, गाउँले जनजीवनमै हुर्किनुभयो, पछि तपाईँ धरानमा आउनुभयो होइन।
हजुर हजुर।
अनि तपाईँ के कहिले जीवनमा म कलाकार हुन्छु भनेर सोच्नु भएको थियो, परिकल्पना गर्नुभएको थियो?
सोचेकै थिइनँ।
पछि कलाकार चाहिँ कसरी हुनुभयो?
यो कलाकार बन्छु भनेर त मैले सोचेकै थिइनँ।
होइन, कलाकार त अब सिमेकोमा खेल्नुभयो, यता सिक्किममा खेल्नुभयो, कलाकार त बन्नुभयो, कोबाट इन्सपायर हुनुभयो, कसले सहयोग गर्नुभयो तपाईँलाई?
मलाई त अब पहिलादेखि नै एउटा के छ यस्तो मुभीको लागि चाहिँ अफर आएकै हो, तर पनि अब सानै उमेरमा बिहा गरिसकेपछि छोराछोरी भन्यो होइन, यता अब सासू ससुरा भन्यो, अब श्रीमान भन्यो, आफन्तजनहरूलाई गर्दै ठिक भयो होइन। पछाडि चाहिँ अब त्यही अब मैले 2022मा चाहिँ एउटा मिसेस प्रोभिन्स चाहिँ भिडेको थिएँ, राम्रै भयो भनौँ न। त्यहाँदेखि चाहिँ एउटा मुभी खेल्ने एउटा चाहना भयो। अनि त्यहाँनिर चाहिँ सिकुम मुभीमा चाहिँ एउटा प्रस्ताव आउँदाखेरि चाहिँ सिकुम मुभीसम्म अनि त्यो भयो भनौँ न, सेमेवासम्मदेखि लिएर सिकमुरी होइन पहिचानसम्म।
सिकुम र सिमेक्वा हेरिसक्नुभएका दर्शकहरूले तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
उहाँहरूले त राम्रै दिनुभएको छ अहिलेसम्म चाहिँ। धरानमा पनि राम्रै भएको थियो, सिकुम पनि धरानमा राम्रै चलेको थियो, तर म चाहिँ थिइनँ त्यहाँनिर, यता काठमाडौँतिर थिएँ। अनि सेमेवा नि एकदमै अब उहाँहरूले जति मैले त्यहाँनिर फिल्ममा दिनु सकेको छु होइन, त्यहाँनिर अब उहाँहरूले त्यही अनुसारको उयो दिनुभएको छ, जस राम्रै भयो भन्नुहुँदै थियो। अब सेमेवामा चाहिँ धेरै मान्छे रुनुभएछ, सिकुमको पनि राम्रै छ भनेर मलाई धरानमा मेरो एकजना भदाइ उहाँले फोन गरेर ल फुपू तपाईँको सिकुम मुभी नि हेरियो, राम्रो रहेछ, फर्स्ट अब तपाईँको मुभी मलाई चाहिँ राम्रो लाग्यो भनेर फोन गर्नुभएको थियो। जस खुसी लाग्यो, मैले त देख्नु पाइनँ।
जस्तो अब धेरैले मलाई के भन्नुभयो भने पबी तेम्बे लिम्बू चाहिँ एउटा लिम्बू चलचित्रको, विशेष गरी लिम्बू चलचित्रको संस्कृतिमूलक चलचित्रको नायिका हुनु एकदम फिट छ, ठेट लिम्बुनी जस्तो देखिन्छ होइन।
हजुर।
जस्तो तपाईँलाई त अब लिम्बू गरगहना तथा वेशभूषालाई चाहिँ एकदम सुहाउँछ तपाईँलाई होइन। मान्छे हाइटी हुनुहुन्छ होइन, गोरी गोरी हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ होइन। तपाईँलाई यसरी प्रशंसा मैले पनि गरेँ होइन, अन्यहरूले पनि प्रशंसा गर्नुहुन्छ होला तपाईँको रूपको होइन, तपाईँको अभिनयको होइन, तपाईँको मुस्कानको होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर हजुर हजुर। अयो गर्नुहुन्छ। अब हुन त मलाई चाहिँ राम्री छु जस्तो लाग्दैन, अब अरूहरूले राम्री देख्नु भनेको त मेरो भाग्यको कुरा हो पनि होइन। तर खुसी नै हुन्छु किनभने राम्री नै रहेछु जस्तो लाग्छ, किनभने नि अब उहाँहरूले राम्री अब हाइटी भन्नुहुन्छ, जस्तै तपाईँले नि भनिराख्नु भएको छ होइन, खुसी लाग्छ।
यस्तो अब एउटा सुन्दरताको र बयानको कुराहरू उठिराख्दाखेरि होइन, जस्तो तपाईँको अलिकति भनौँ न अब उमेरमा होइन, अब उमेरमा चाहिँ अब तपाईँले मन पराउनेहरू धेरै नै हुन्थ्यो होला।
हजुर हजुर।
प्रस्तावहरू कति आउँथे, प्रेम प्रस्तावहरू कस्तो आउँथे, कसरी आउँथे?
अब उमेरमा त सानोमा बिहे गरियो, त्यस्तो प्रेम प्रस्तावहरू त मोबाइल पनि चलाउने कुरै भएन होइन, मोबाइल पनि चलाएको भर्खरै भर्खरै धेरै पनि भएको छैन। त्यस्तो प्रेम प्रस्ताव त खासै आएन भनौँ न। अब पहिला पहिला त्यो पत्र मित्रता थियो नि, त्यो पत्र मित्रता चाहिँ अब एक दुईवटा आएको थियो, म त्यो मान्छे पनि चिन्दिनँ पनि होइन। उहाँहरूले अब मैले जस पबी तेम्बे भनेपछि चाहिँ अब म त्यो सायद तेम्बेमा अलिकति अग्ली भएको कारणले होला, अहिले पनि म कता कता हिँड्दाखेरि तेम्बेको को को चिन्नुहुन्छ भन्छु कि साथीहरूलाई। अब जस्तै तपाईँ कहाँको भन्दा तेम्बेको भन्नुहुन्छ नि त, ए म भन्छु नि त उहाँहरूले सोद्धाखेरि, अनि तेम्बेको कोहरू चिन्नुहुन्छ भन्दाखेरि पबी तेम्बे भन्ने थियो नि अग्ली है, उहाँले चिन्नुहुन्छ भन्छ कि मलाई नै क्या। ए अँ चिन्छु, कसरी चिन्नुहुन्छ तपाईँले चाहिँ पबी तेम्बेलाई भन्दाखेरि होइन अब उहाँ चाहिँ अग्ली अनि राम्री भनेर चाहिँ अब हामीले अलिअलि सुनेको थियौँ भनेर भन्नुहुन्छ कि के के नराम्रो सुन्नुभएको थियो भने त्यस्तो नराम्रो चाहिँ होइन, तर उहाँ चाहिँ अग्ली राम्री भनेर चाहिँ चिनेर चाहिँ साथीले कुरा गर्दाखेरि चाहिँ भनेको सोधेको भन्नुहुन्छ कि।
जस्तो अब तपाईँ त एउटा लिम्बू संस्कृतिमूलक चलचित्रको नायिका होइन, अब पहिचान नेपाली चलचित्र पनि खेल्नुभयो, आगामी दिनमा अन्य चलचित्र पनि खेल्नुहुन्छ नि होला होइन।
हजुर।
तपाईँ लिम्बू भाषा राम्रै बोल्नुहुन्छ है?
लिम्बू भाषा बोल्छु अलिअलि।
सानैबाट बोल्नुभएको?
बोल्नु चाहिँ म बोल्दिनँ, तर पनि बाबा मम्मीहरू चाहिँ लिम्बू भाषै बोल्नुभयो, त्यही भएर लिम्बू भाषा चाहिँ सबै बुझ्छु म चाहिँ।
ल आजको यो हाम्रो बसाइमा चाहिँ अब होइन कुनै मेला हाट बजारमा अनि पाहुना सोल्टीहरूलाई अब सोल्टी चाहिँ कहाँबाट आउनु भएको धान्ना सुना भनेर जुन एउटा प्रस्ताव राखिन्छ नि, त्यसरी लिम्बू भाषा बोलिदिनुहोस् न।
हजुर।
लिम्बू भाषामा सोल्टीहरूलाई जिस्काएर चाहिँ धान्ना छु भनेर भनिदिनुहोस् न।
लिम्बू भाषाबाट ए मेना आदाङबे आतिनु केदाङबे सेवारो आइन आल कयो याक्ची लामा पुङरु। ए
कस्तो ठेट लिम्बू भाषा बोल्नु भएको है।
त्यस बुझ्नु चाहिँ सबै बुझ्छु, अलिक पल्टाउँदिनँ चाहिँ होला हो, जिब्रो चाहिँ अलिक नपल्टेको।
तपाईँले लिम्बू भाषाको यो पालामा पनि मोडलिङ गर्नुभएको छ है?
लिम्बू भाषामा छ 3-4वटै छ भनौँ न। अब फेरि बनाउनेवाला मान्छेमै हामी।
ए फेरि बनाउँदै हुनुहुन्छ?
हजुर हजुर, यो मङ्सिरतिर एउटा बनाउने
कसको गीतमा?
गीत चाहिँ कसको त्यो चाहिँ थाहा छैन, तर रितु दाई हुनुहुन्छ अहिले युकेमा हुनुहुन्छ, अब उहाँ आउँदै हुनुहुन्छ अनि उहाँले सबै सेटिङहरू चाहिँ मिलाइसक्नु भएको छ। अनि अब पालाम चाहिँ हामी काठमाडौँमा एउटा गर्छौँ, अनि सायद धरानमा पनि हुन्छ होला एउटा।
हिजो भर्खरै एउटा राजेश पाल राईकै होला होइन, सेर्पिनी कान्छी के पो गीत, ए भोटेनी कान्छी गर्नुभएको थियो होइन?
ए भोटे निकान्छी हो, भोटे निकान्छी राजेश पाल राई हुनुहुन्छ भने केटीको त को को हो बिर्सेँ मैले। भोटेनी कान्छीको पनि जस राम्रै भ्युज गइरहेछ अहिलेसम्म।
जस तपाईँले एउटा म्युजिक भिडियो चलचित्र होइनमा काम गरिराख्नु भएको छ होइन, यो राम्रो कुरा हो होइन।
एकदमै।
जस्तो तपाईँ यो च्याब्रुङ कतिको नाच्नुहुन्छ? च्याब्रुङ नाच्नु जानुहुन्छ? लिम्बूहरूको ढोल च्याब्रुङ?
च्याब्रुङ नाच्न आउँछ मलाई। मैले जस्तै हाम्रो जस्तै यो लारिङ्गे हाम्रो तिहारमा पनि हाम्रो काठमाडौँको चुम्लुङमा नाचेको छु।
नाच्नु भएको छ है।
हजुर।
जस्तो कस्तो हुन्छ यस्तो आफ्नो संस्कृति यो च्याब्रुङ नाच्दाखेरि, अब आफ्नो एउटा समुदायको मान्छेसँग च्याब्रुङ नाच्दाखेरि कस्तो अनुभव हुन्छ?
एकदमै त्यो च्याब्रुङ नाच्दा होइन, जानी नजानी नाच्दाखेरि एकदम मजा लाग्छ, किन आफ्नो यो हाम्रो लिम्बू भाषाको एउटा कल्चर हो नि त, त्यही भएर एकदम खुसी लाग्छ मलाई चाहिँ।
तपाईँले खुसीको कुरा गर्नुभयो होइन, तपाईँलाई रिस चाहिँ कतिको उठ्छ पबी बहिनी?
हजुर। रिस त यस्तो हो,
किनभने अब लिम्बुनी गर्दा अब रिस पनि कडा हुन्छ भन्छ नि त होइन।
एकदम एकदमै म मिल्नेमा एकदमै राम्रो छु होइन। रिस उठ्यो भने फेरि साँच्चै नै साह्रै रिस उठ्छ मलाई, के भएको भएको क्या। त्यो चाहिँ मेरो रिस चाहिँ अलिकति मलाई आफैलाई नै लाग्छ कि अलिकति नउठिदिएको भए, मलाई यो नभएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या। रिस चाहिँ एकदमै उठ्छ मलाई, तर हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ तपाईँ त एकदमै रिसाउनुहुन्न होला है भन्नुहुन्छ कि, तर जसले मेरो रिस देख्नु भएको छ नि उहाँहरूलाई मात्रै थाहा छ क्या मेरो रिस कस्तो छ भनेर चाहिँ।
जे होस् तपाईँलाई के अरे लिम्बुनीको रिसै कडा भन्छ नि त होइन।
एकदमै हजुर हजुर।
अनि अब के अरे लिम्बुनीहरू त अब अलिकति हाम्रो एउटा लिम्बूहरू चाहिँ अब रिस पनि हुन्छ, रिस पनि कडा हुन्छ होइन, तर व्यवहारमा पनि त लिम्बुनीहरू धेरै सक्षम हुनुहुन्छ होइन।
एकदम एकदमै
प्रायः लिम्बू समाज, लिम्बू समुदायमा चाहिँ घर परिवार भनेको चाहिँ अब भनौँ न अब श्रीमतीहरूले नै, आमाहरूले नै अब सम्हालेको हुन्छ नि त होइन र?
एकदम एकदम।
अहिले कसरी हेर्नुहुन्छ?
म एकदमै त्योमा चाहिँ गर्वसाथ भन्छु कि नारी चाहिँ एकदमै एकदम शक्तिशाली रहेछ क्या, किनभने आफ्नो छोराछोरीदेखि लिएर आफ्नो श्रीमानदेखि लिएर होइन, अब इष्टमित्र छरछिमेकीदेखि लिएर समाजदेखि लिएर सबैलाई यो एकदमै उ गर्नु सक्छ नि त, त्यसलाई चाहिँ एकदमै म मान्छु।
जस्तो पबी बहिनी, जस्तो तपाईँको अब सङ्घर्षको दिन त अब मान्छेले सङ्घर्ष त गर्नै पर्छ, धेरै नै सङ्घर्ष गर्नुपर्छ।
एकदम
तथापि तपाईँ सेमेक्वा सिक्किम होइन, सेकमुरी र पहिचान, अहिले चर्चामा रहेको पहिचान चलचित्रसम्म आइपुग्दाखेरि एक हदले तपाईँलाई एउटा सफल जस्तो पनि देखिएको छ होइन, सफल जस्तो पनि देखिएको छ।
हजुर एकदमै।
र अब यहाँसम्म आइपुग्नुको लागि जस्तो तपाईँको एउटा पहिचान छ पबी तेम्बे लिम्बू भनेर होइन, अनि जस्तो यहाँसम्म अब आइपुग्नुको लागि तपाईँले निश्चय पनि सङ्घर्ष त धेरै नै गर्नुभयो।
त्यस्तो सङ्घर्ष भन्दा पनि एकदम रमाइलो तरिकाले नै भइरहेछ भनौँ न, राम्ररी नै अब आफूलाई अब सुझाव दिने होइन, आफ्नो साथीहरू अब जस्तै श्रीमान हुनुहुन्छ होइन, एकदमै राम्रो तरिकाले नै सङ्घर्ष चाहिँ यहाँसम्म आएको छु।
यो सङ्घर्षमा त्यति साह्रै अब भनौँ त्यति गाह्रो भएन होइन र?
भएन भएन।
पहिला तपाईँ पहाड कहाँ तपाईँको?
मेरो ताप्लेजुङ ढुङ्गे साङ्गु तेम्बे।
ताप्लेजुङ कुन ठाउँ? ढुङ्गे साङ्गेदेखि तपाईँ धरान झर्नुभयो।
हजुर, एक धरान।
धरान कति वर्ष बस्नुभयो?
धरान म 20-22 वर्ष जस्तो बसेँ।
ए, अनि अहिले काठमाडौँ?
हजुर, काठमाडौँ।
काठमाडौँको बसाइ।
हजुर हजुर।
अनि यो धरानदेखि काठमाडौँसम्मको यात्रालाई यहाँ कसरी हेर्नुहुन्छ? काठमाडौँको बसाइ कस्तो छ तपाईँको?
काठमाडौँको बसाइ एकदमै राम्रो छ। अब धरानदेखि चाहिँ म काठमाडौँ चाहिँ मेरो बाबुको लागि हो, विशेष त हाम्रो घर चाहिँ धरान, तर अहिले चाहिँ काठमाडौँ चाहिँ मेरो छोराको लागि चाहिँ उसको पढाइको लागि चाहिँ म काठमाडौँसम्म आएको छु। एकदमै काठमाडौँ राम्रो छ, जस्तै तपाईँहरू जस्तो राम्रो मान्छे होइन, दाजु सागर दाई अनि सबैजना अब सम्झने साथीभाइहरू भएपछि एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ एकदमै।
र रमाइलो भइरहेछ है।
हजुर।
अनि पबी बहिनी, तपाईँको एउटा बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल त अब सानो हुँदाखेरि म तेम्बे ढुङ्गेसाङ्गु तेम्बेमा जन्मेको। अब सानोमा त त्यस्तै बाबा मम्मी हुनुहुन्थ्यो, अनि मभन्दा सानो भाइ बहिनी, म जेठी छोरी होइन, भाइ बहिनी बोकेरै होइन बोकेँ। अनि स्कुल जाँदा पनि अब भाइ बहिनीलाई डोराएर जानुपर्ने, अनि स्कुल छुट्टी हुने बित्तिकै अलिकति छिट्टो घरमा आउनुपर्ने, सुँगुर बाख्रा भैँसी हुन्थ्यो होइन, उनीहरूलाई अब चारो दिनुपर्ने हुन्थ्यो। बाबा मम्मीहरू चाहिँ अब धान गोड्नु खेतमा जानुहुन्थ्यो खेतलासँग है। म चाहिँ जेठी छोरी भएको कारणले चाहिँ अलिक छिटो घर आएर चाहिँ सुँगुरलाई चारो होइन, भैँसीहरूलाई घाँस, बाख्राहरूलाई घाँस, अथवा बाख्राहरू बाहिर बाँधिराखेको थियो उनीहरूलाई भित्र खोरमा लानुपर्ने है, त्यस्तो कामहरू गर्नुपर्ने। बाल्यकाल ठिकै थियो, सानो सानो।
जस एक सङ्घर्षमय पनि थियो रहेछ होइन। घरमा चाहिँ अब आमा बुवालाई पनि सहयोग गर्नुहुँदो रहेछ होइन।
एकदमै एकदम। हजुर हजुर।
तपाईँहरू कति दाजुभाइ दिदीबहिनीहरू कतिजना तपाईँहरू?
हामी त दिदी बहिनी हामी 5 बहिनी मात्रै छौँ। दाजु भाइ चाहिँ हुनुहुन्थ्यो, भाइ खस्नुभएको।
अनि छोरी छोरी मात्रै 5 जना छौँ, तर पनि मेरो बहिनीहरू चाहिँ छोराभन्दा कम कार छैनन् फेरि।
जस्तो पबी बहिनी, जस्तो तपाईँ त भर्खरै केही महिना अगाडि नायक रुद्र पाइमजी, हाम्रो चलचित्रको निर्माता, सिमेक्वा चलचित्रको निर्माता दिलीप फुरुम्बो, तपाईँ होइन, तिनजना हङकङको यात्रा पनि गर्नुभयो होइन।
हजुर।
चलचित्र अत्यन्तै सफल भयो र तपाईँले पनि राम्रै एउटा कलाकारको रूपमा सम्मान पाउनुभयो र चलचित्रलाई पनि दर्शकले मन पराउनु भयो भन्ने मैले पनि अब जानकारी पाएँ, न्युजमा हेरेँ। अनि यसबारेमा
हामी नेपालबाट 4 जना गएको थियौँ। मनकुमारी खिमदिङ फुपू पनि हुनुहुन्थ्यो, उहाँले के छ प्रड्युसर। एकदमै हङकङ चाहिँ रमाइलो लाग्यो मलाई, त्यहाँको एकदमै सपोर्टिङ होइन। अब जस्तै हाम्रो रबिन कुमार नाल्बो दाइ हुनुहुन्थ्यो, अनि हाम्रो अब तेम्बे समाज, पाइम समाजदेखि हाम्रो सबैजना त्यहाँनिर सबैजनाले सहयोग गर्नुभयो। हङकङ बसेँ एकदमै रमाइलो भएको थियो। हजुर, एकदमै रमाइलो भयो होइन, चिनजान धेरै भयो भनौँ न अहिले। अनि हङकङमा हाम्रो थेबे सोल्टीहरू नै हुनुहुन्थ्यो, उहाँहरूलाई नै मिस गरिरहेको छु यहीँबाट। उहाँहरू धेरै अब रबिन दाईहरू, हाङजी, हामी माथि बेबीक्यू पोल्ने ठाउँ रहेछ, त्यहाँ जाँदा अब थेबे सोल्टीहरू पनि आउनुभएको थियो, उहाँहरूसँग एकदम रमाइलो भयो। र हाम्रो सेमेवा मुभी नै एकदमै मजाले चल्यो। त्यहाँ दर्शकहरू धेरैजना आउनुभएको थियो, मेरो साथीहरू पनि थियो, साथीहरू पनि आएको थियो, सबैजना खुसी छु भनौँ न हङकङसम्मको यात्रा।
अनि चलचित्रलाई दर्शकहरूले कसरी हेर्नुभयो?
एकदमै त्यहाँ हाम्रो जस्तै हाम्रो सानो सानो साथीहरूले चाहिँ अब ठिक ठिकै भन्यो भने बुढी अलिक बुढी बुढी हुन्छ नि हामीभन्दा अलिक जेठी, उहाँले चाहिँ साह्रै राम्रो मुभी लाग्यो नानी, हामी त रोयौँ भनेर भन्नुभयो। तर मैले भिडियो बनाउनु चाहिँ भ्याइनँ क्या।
ए त्यो वृद्ध भनौँ, वृद्ध अलिकति होइन, अलिक पाक उमेरका मान्छेहरूलाई चाहिँ चलचित्र सेमेक्वामा भएका दृश्यहरू, तपाईँहरूको अभिनयहरूलाई, कथाहरूलाई मन पराउनु भयो।
अलिकति हजुर हजुर एकदमै। कथा चाहिँ यस्तो छ नि त, जस्तै अब पुरानो त्यो अब गाउँमा पहिला पुरानो बेहुला बेहुली कस्तो हुन्छ नि त्यस्तै अब बुहारी कस्तो थियो त्यो छ नि त त्यहाँनिर अब कथामा। अनि त्यही भएर चाहिँ पुरानो मान्छेहरूले चाहिँ मन पराइदिएको छ क्या त्यहाँ धेरै।
भनेपछि ठिक छ, अब हङकङ यात्रा राम्रो भएछ होइन।
हङकङ एकदमै राम्रो भयो। जस्तै अब रुद्र दाई मेरो लागि भनौँ, उता हाम्रो अब दिलीप प्रभु दाई अनि हाम्रो खिमदिङ हुनुहुन्छ, मनकुमारी खिमदिङ, उहाँहरूसँगै गएको थियौँ, एकदम रमाइलो भएको थियो भने जस्तै भयो भनौँ न। जस अब हङकङ जाँदाखेरि यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर भन्नुभएको थियो, तर होइन होला जस्तो लागेको थियो। जब कि म गएँ अनि चाहिँ थाहा भयो हो रहेछ भन्ने चाहिँ।
तपाईँ चलचित्रमा एउटा नायिकाको रोलमा दुईवटा चलचित्र खेलिसक्नु भएको छ, तिनवटा चलचित्रमा होइन खेलिसक्नु भएको छ।
हजुर
अनि तपाईँले अब निर्देशकले चलचित्रमा खेल्नुपर्छ भने तपाईँले अनुबन्धित गरेपछि नायिकामा खेल्नको लागि तपाईँ कसरी आफूले तयारी गर्नुहुन्छ त्यो रोलमा? जुन अब डाइरेक्टरले कुनै चलचित्रको रोल दिन्छ, यो रोलमा खेल्नुपर्छ भनेपछि भनौँ सिमेक्वाकै रोलमा होइन, त्यो तपाईँको रोल नाम के पो हुन्छ चलचित्रमा?
हजुर। सेमेवामा मेरो फुङमा
कसरी तयारी गर्नुहुन्छ चलचित्रमा खेल्नको लागि?
त्यहाँनिर त अब कसरी तयारी र अब फुङमा भइसकेपछि चाहिँ एउटा फुपूको एउटा भदैनीको रोल खेलेको थिएँ मैले, भदैनी भनौँ न, म त त्यहाँ भए पनि अब रेडी त अब आफूले सक्दो चाहिँ अब राम्रै गरौँ जस्तो लागेर नै गरिरहेको हुन्छ होइन, राम्रै दिएर राम्रै गरेँ जस्तो लाग्छ, त्यसरी नै तयारी हुन्छु म चाहिँ। त्यस
ठिक छ, ठिक छ। अनि होइन होइन अनि जस्तो अब तपाईँ त विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि काम गर्नुहुन्छ। अहिले तपाईँ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अहिले?
हजुर। अहिले चाहिँ म त्यो मुन्चाइ संस्थामा चाहिँ छु, याक्थुङ मुन्चाइ संस्थामा चाहिँ छु,
याक्थुङ मुन्चै चोक्साङ, त्यसमा तपाईँ सहकोष अध्यक्ष।
सहको सदस्य। हजुर।
यसपालि त्यहाँ के तिहारमा नाच पनि हिँडाउनु भयो, नाच पनि एउटा कार्यक्रम पनि थियो होइन, नाच भनौँ के भन्थ्यो त्यसलाई त, देउसी भैलो कार्यक्रम, अन्त लारिङ्गे नामलिङ्गे कार्यक्रम।
ओ लारिङ्गे, लारिङ्गे त्यहाँनिर हाम्रो यो ललितपुरमा पनि भएको थियो, अनि यता काठमाडौँ अनि भक्तपुर सबै ठाउँ भएको थियो, गएको थिएँ म पनि त्यहाँनिर। जानु नै पर्ने हुन्छ अब सहको सदस्य भइसकेपछि होइन।
जस्तो तपाईँ चाहिँ अब चलचित्रमा नायिका पनि बन्नुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, कुनै चलचित्रलाई प्रदर्शन गर्न पनि सहयोग गर्नुहुन्छ होइन। जस्तो अब धरानमा नै अब मैले नै निर्देशन गरेको चलचित्र लोजीमालाई पनि प्रदर्शन गर्नुभयो, भव्य सो भएको थियो फ्रेन्ड सिनेमा हलमा होइन, धेरैले चलचित्र मन पराउनु भयो होइन।
हजुर एकदम।
अनि तपाईँलाई धन्यवाद होइन। अनि तपाईँलाई कस्तो लाग्यो?
हस्।
मलाई त झन् धेरै राम्रो लाग्यो। जस्तै अब मैले यो काठमाडौँमा तपाईँको लोजीमा मुभी अब भरे चल्दैछ भने बिहान टिकट काटेर आएर हेर्ने मै हो होइन। अनि त्यही भएर लोजीमा त एकदमै धरानमा सबैले मन पराइदिनु भयो है। हाम्रो सुदीपजीले पनि भन्दै हुनुहुन्थ्यो यति मुभी हेरेँ तर धेरैवटा मुभी हेरेँ, सेमेवा चाहिँ हेरेको छुइनँ, तर मलाई एकदमै लोजीमा मुभी चाहिँ साह्रै राम्रो लाग्यो। जस चलाउँदाखेरि पनि मलाई नै आफै खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो क्या सुदीपले। र दर्शकहरू सबैजनाले मन पराउनु भएको मुभी लोजीमा है। त्यही भएर म पनि तपाईँलाई अब सागर सुब्बा दाजु पहिलादेखि चिनजान भएको हाम्रो होइन, तपाईँ हामी भनेको एउटा मिलेर काम गर्नुपर्छ है। त्यसरी नै भन्दै भन्दै राम्रो भयो। जस लोजीमा नसोचेको धेरै राम्रो भयो नि। अब त्यो हलमा मान्छे नअटेर होइन कस्तो बिजोग भएको थियो सायद तपाईँले पनि देख्नुभएको थियो नि त।
हो नि, हो नि, हो, हो, हो।
एकदमै।
ठिक छ। अब एउटा कलाकार भनेपछि चाहिँ एउटा समाज रूपान्तरणको एउटा अङ्गको रूपमा पनि हेरिन्छ होइन। विभिन्न सङ्घ संस्था अब लाई सहयोग गर्दाखेरि आफूले पनि सहयोग पाइन्छ, राम्रै कुरो हो।
एकदमै।
सहयोग भनेको त सहयोग आदान प्रदान न हो होइन र?
हो हो, एकदमै एकदमै
मान्छेले सम्मान गर्यो भने आफू पनि सम्मानित हुन्छ होइन।
एकदम एकदमै। अनि लोजीमा चाहिँ हाम्रो एकदमै सपोर्टिङ हुनुहुन्थ्यो निर्मला स्वाङ दिदी हुनुहुन्थ्यो, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको थियो। अनि डम्बर कुमारी दिदी है, उहाँले सपोर्ट गर्नुभयो। अब धेरैभन्दा धेरै त अब सुदीपले गरेको थियो, मैले गरेँ, अब तपाईँ आउनुभयो। अनि हाम्रो अब रुद्र दाई पनि आउनुभएको थियो, रुद्र दाईले पनि धेरै गर्नुभएको थियो। उहाँको आफ्नै मान्छेहरूलाई नै धेरै टिकटहरू कटाउनु भएको थियो क्या उहाँले पनि, अब पाइम समाजले नै।
पाइम समाजले पनि धेरै राम्रो। जस्तो अब चलचित्र पहिचानतिरै आउँ होइन। चलचित्र पहिचान अब यो मङ्सिर 5 गते प्रदर्शन हुँदैछ होइन।
हो
अनि अहिले भयङ्कर त्यसको चाहिँ अहिले प्रमोसन भइरहेको छ होइन।
हजुर।
अब अनि चलचित्र पहिचान कस्तो लाग्छ, दर्शकहरूले कसरी हेर्नुहुन्छ चलचित्र प्रदर्शन, दर्शकहरूले कुन रूपमा हेर्नुहुन्छ होला चलचित्र पहिचानलाई?
पक्कै पनि पहिचान मुभी दर्शकहरूले राम्रै तरिकाले हेर्नुहुन्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ। पोस्ट कार्डहरू आइरहेको छ होइन, त्यहाँनिर सबै यस्तो त्यो सेयर गरेको कमेन्टहरू आएको हुँदा चाहिँ यो चलचित्र पहिचान चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो मनदेखि नै।
राम्रै हुन्छ, दर्शकले मन पराउनुहुन्छ होइन।
एकदम एकदमै।
चलचित्र पहिचान दर्शकलाई हेर्नको लागि कसरी आह्वान गर्नुहुन्छ, चलचित्र पहिचान हेरिदिनुहोस् भनेर?
अब यो मङ्सिर 5 गते चाहिँ पहिचान मुभी चलिरहेछ भनेर फेसबुकदेखि सञ्जालमा सबै नै अब आउट भइसकेको छ होइन। पक्कै पनि सबैजनाले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ यो 5 गते चल्छ भनेर। तपाईँहरूले एकचोटि चाहिँ पहिचान मुभी जसरी पनि होइन अब काठमाडौँ धरान हल हलमा चलिरहेको छ, आएर हेरिदिनु होला। अनि के कमी कमजोरी छ त्यो पनि तपाईँहरूले भनिदिनु होला भन्छु म चाहिँ।
जस्तो अब तपाईँले एउटा कुरा मलाई सोध्नु मन पर्यो होइन, जस्तो मैले सानै उमेरमा बिहे गरेँ भन्नुभयो होइन, कति वर्षमा बिहे गर्नुभयो?
ए म 16 वर्षमा बिहे गरेको थिएँ।
16 वर्षैमा?
हजुर।
कस्तो तपाईँको चाहिँ माघी विवाह हो कि एरेन्ज अब हो कि तपाईँको प्रेम विवाह हो कि भागी विवाह हो कि?
मेरो प्रेम विवाह पनि होइन, भागी विवाह पनि होइन, मागी नै हो। वास्तवमा मागेर नै भनौँ न, अब उहाँहरू घरमै आउनुभएको थियो, टाढो भएको कारणले चाहिँ अब त्यसरी लोकन्ती सोकन्ती चाहिँ जाने चाहिँ उ थिएन त्यो टाइममा। अब फुपू हुनुहुन्थ्यो, बोजू हुनुहुन्थ्यो, हामी 4-5 जना चाहिँ थियौँ भनौँ न। बेहुला अनि बेहुली मै भएँ, अनि बेहुलाको साथी एकजना दाइ हुनुहुन्थ्यो।
टाढो भन्नाले कति टाढो हो?
हाम्रो बिहान 5 बजी हिँड्दा लगभग बेलुकीको 8-9 बजी मात्रै पुगिन्छ, त्यस्तो टाढो क्या।
ए त्यति।
एकदमै अब उज्यालोमा हिँड्दाखेरि राति मात्रै पुगिने, त्यति टाढो भएको कारणले चाहिँ त्यसरी लोकन्ती।
ए भने तपाईँपछि उहाँहरू माग्नु आउनुभयो अनि तपाईँहरूको विवाह भयो, माघी विवाह नै रहेछ, एरेन्ज विवाह नै रहेछ है।
आउनु एकदम।
जस्तो त्यो विवाहका दिनहरूलाई कसरी सम्झिनुहुन्छ? तपाईँले सानो 16 वर्ष भनेको त भर्खरको उमेर हो होइन, अहिलेको नानीहरूको सम्झिँदाखेरि त पढ्ने घरमै अब आमा बुवाहरूसँग चाहिँ एक किसिमले चाहिँ अब होइन, अब आमा बुवाको मायामा हुर्किने समय हो त्यो समय भनेको त होइन।
हजुर। हजुर।
अनि त्यस्तो उमेरमा विवाह गरेर जाने आँट चाहिँ कसरी भयो त?
त्यस्तो मलाई चाहिँ अब बिहे गरेपछि यसरी अब गाह्रो हुन्छ भन्ने चाहिँ थाहै थिएन क्या। अब जस्तै अब माइती घरमा जस्तो छ त्यस्तै सोचेँ, तर अलिकति फरक चाहिँ हुने रहेछ अब गएको घरमा। तर त्यस्तो साह्रो पनि फरक लागेन मलाई, सासू ससुरा बुझ्ने नै हुनुहुन्थ्यो र अहिले नै स्टिल बुझ्नुहुन्छ होइन। अनि त्यस्तो साह्रो भएन। तर मेरो कान्छी नन्द चाहिँ मसँगैको छ नि त, अनि उहाँ र म चाहिँ घाँस काट्न जाँदाखेरि अब उता डुली जाने होइन, खेली जाने, घाँसको भारी काटेर भोराएर होइन, अनि खेली जाने भयो, अनि 12-1 बजी घर आउने क्या।
ए
अनि जस्ट त्यो भयो। अनि सानोमा चाहिँ एकदमै बच्चा जस्तै, अनि अलिकति अब बच्चा जन्मिसकेपछि चाहिँ मेरो छोरा जन्मेपछि चाहिँ आफै व्यवहारले नै सिकाउँदो रहेछ क्या, यसरी त्यसरी। अब जस्तै जेठानी दिदी हुनुहुन्छ, त्यो उता त्यो हुन्छ नि सिरोहरू, सिरो निकाल्यो अनि मुठी मुठी बनायो, कसले धेरै बनायो होइन, त्यो तरिकाले।
ए घाँस काट्नु जाने उतै हराइजाने गफ गरेर।
अनि जेठानी दिदी चाहिँ आमा जस्तै हुनुहुन्थ्यो मेरो, अहिले पोर्चुगलमा हुनुहुन्छ योगिता चोङबाङ। उहाँले चाहिँ मलाई आमा जत्तिकै नै काम सिकाउनुहुन्थ्यो, घर लिप्दादेखि होइन, अनि जस्तै घाँस काट्दा जे कुरामा पनि आमा जत्तिकै नै सिकाउनुहुन्थ्यो क्या। अनि उहाँलाई चाहिँ म जहिले पनि म दिदीभन्दा नि आमाको रूपमा हेर्छु, त्यस्तो राम्रो हुनुहुन्छ।
ए जस्तो अनि तपाईँले काम कति घाँस काट्नुभयो अनि अन्य कामहरू कति गर्नु पर्थ्यो?
कामहरू त मैले त गर्थेँ, अब घाँसदेखि लिएर रुख चढ्नु पनि ठिकै होइन, आली लाउनु पनि ठिकै, हलो जोत्नु पनि ठिकै।
जस्तो
हलो पनि जोत्थेँ मैले मेरो कान्छा देवरसँग क्या।
ए हलो पनि जोत्नुहुन्थ्यो? हो।
अनि कान्छा देवरलाई अहिले धरानमा हुनुहुन्छ, अहिले उहाँ जब गर्दै हुनुहुन्छ। अनि उहाँसँग हलो पनि जोत्थ्यौँ हामी। अनि त्यस्तो रमाइलो थियो। अब सासू नि राम्रो हुनुहुन्थ्यो, ससुरा पनि जहिले बजार जाँदा पैसा दिनुहुन्थ्यो मलाई चाहिँ, माया गर्नुहुन्थ्यो एकदम।
ए हलो पनि जोत्नुहुन्थ्यो, खेतको आलीहरू पनि लाउनुहुन्थ्यो त्यसो भने?
आली पनि लगाउँथेँ, हलो पनि जोत्थेँ म।
धान पनि रोप्नुहुन्थ्यो?
धान त रोप्नै पाउँदिनँ थिएँ म त, लाठेको काम गर्नुपर्ने होइन, कहाँबाट हालो के छ धानै रोप्नु नपाउने क्या, हलो जोत्दा अब बौसी गर्दा।
ए भनेपछि त अब 16-17 वर्षको 18 वर्षको बुहारी है, काम धेरै गर्ने, गाउँमा त निकै चर्चा हुन्थ्यो होला है, कति काम गर्ने बुहारी भने निकै चर्चा हुन्थ्यो होला होइन?
कति काम गर्ने भन्दा नि म चाहिँ लाठेको काम गर्थेँ, त्यही भएर उहाँहरूले खुब मन पराउनुहुन्थ्यो छोरा मान्छेको।
छोरा मान्छेको काम होइन?
त्यसरी नै काम गर्दै योसम्म आइपुग्यो, यो ठाउँमा आइपुग्यो होइन। अहिले पनि म गाउँ गयो भने काम गर्छु।
अनि श्रीमानले चाहिँ तपाईँ कति माया गर्नुहुन्थ्यो र उहाँले कति माया गर्नुहुन्थ्यो?
अब श्रीमान त म बिहे गरेर आउँदाखेरि उहाँ कलेज जानुहुन्थ्यो, उता मराङ, उता तेह्रथुम मराङ।
ए ए
अब कलेजमा 12मा पढ्दै हुनुहुन्थेछ, मलाई त थाहा पनि थिएन होइन। उहाँ बिहान उठेर कलेज जानुहुन्थ्यो, अनि भरे कलेज गएर अब हामी चाहिँ बुहारीमा चाहिँ काम गर्नुपर्ने होइन, काम गर्न जाँदा अनि आउनुहुन्थ्यो।
ए
अनि कहिले कहिले बोजूले जिस्काउनुहुन्थ्यो क्या, बोजू हुनुहुन्थ्यो होइन, पहिला त कलेज गएर 4 बजी आउने, किन 2 बजी आउनु थाल्यो भनेर जिस्काउनुहुन्थ्यो। अब मलाई त्यतिखेर थाहै हुँदैन थियो, म सानै थिएँ भनौँ न अब। अनि किन जिस्काउनु भएको के थाहै छैन, अहिले सम्झिँदा चाहिँ बोजूले त्यसरी जिस्काउनु भएको रहेछ क्या। उहाँ कलेज पढ्दै हुनुहुन्थ्यो, राम्रो भनौँ न।
ए जसो त्यो समयहरू त्यो पलहरू साह्रै रमाइलो थियो रहेछ है।
एकदमै रमाइलो थियो है। अनि हामी धान गोड्नु जान्थ्यौँ अब होइन, बिहे गरिसकेपछि बेहुला बेहुलीहरू होइन, के हो बेहुला के हो बेहुली थाहै छैन मलाई धान गोड्नु जाँदाखेरि।
अँ। अँ।
अनि उहाँ चाहिँ चल्नुहुन्थ्यो क्या, अब यत्रो त्यो माटोको डल्लाले यस्तो गर्दा मास्टरपट्टिदेखि मलाई हान्ने, म चाहिँ बुझ्दिनँ थिएँ कि, यस्तोमा लागेर दुखेर रुनु थाल्ने क्या।
अँ। ए ए ए
अनि आमा सासु आमाले चाहिँ के भन्नुहुन्थ्यो, के भयो भन्दा नि मलाई ढुङ्गाले हान्यो नि कसले भन्दा फल्नाले होइन।
अँ।
अनि त्यो जस सानोमा चाहिँ दिमाग नसिपेपछि चाहिँ रमाइलो नै हुँदो रहेछ क्या बिहा गर्नु पनि।
बच्चा चाहिँ कति वर्षपछि विवाह, कति वर्षपछि बच्चा?
मेरो त बिहा गरेको 1 वर्षमै भएको 17 18 लाग्दा।
ए 16 वर्षमा बिहा हो, 17 वर्षमा 18 वर्षमा बिहा। ए अहिले श्रीमान हाम्रो सम्मामेजी, नाम के हो भन्नुभयो मैले?
हजुर हजुर हजुर, विकास सम्बाङले
विकास सम्मामेजी अहिले पोर्चुगलमै हुनुहुन्छ होइन?
पोर्चुगलमै हुनुहुन्छ। हजुर हजुर।
ठिक छ, उहाँले पनि साथ सपोर्ट गरिराख्नु भएको छ होइन?
एकदमै उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ। अब तपाईँहरू मैले चिनाएको छु सागर सुब्बा दाई यसरी यसरी, उहाँले पनि बुझ्नुहुन्छ नि त को मान्छे के भनेर त। उहाँले नि अब परदेश ठाउँमा बसेर ढुक्कै काम गर्ने मात्रै होइन, उहाँले को के कस्तो भनेर त बुझिराख्नुहुन्छ नि त। त्यस्तो हुनुहुन्न, उहाँ एकदमै सपोर्टिङ नै हुनुहुन्छ
साथ सपोर्ट गर्ने नै मान्छे नै हुनुहुन्छ होइन?
एकदम। हजुर हजुर।
जस्तो पवि सिस्टर, जस्तो तपाईँ चाहिँ अब एउटा सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, कलाकार हुनुहुन्छ होइन, समाजसेवा हुनुहुन्छ, समाजसेवा पनि गर्नुहुन्छ होइन, अब एउटा परिवारमा पनि जिम्मेवार तरिकाले अगाडि बढिराख्नु भएको छ होइन। अब आगामी दिन चाहिँ अब के गर्ने योजना छ तपाईँको? एउटा योजना हुन्छ नि, मान्छेको प्लानिङहरू हुन्छ नि, के छ योजना तपाईँको?
अब आउँदो दिनमा बिस्तारै बिस्तारै काम गर्दै जानुपर्छ। अहिले मैले सानो सानो एउटा यसो होटल त के भन्नु, यसो कफी चिया बहिनीहरूको लागि खोलेको छु, त्यही मेरो चाहिँ टाइम जान्छ। अब हेरौँ समयले के गर्छ, समयअनुसार चल्नुपर्ने।
जस्तो अहिले जारी चलचित्र एउटा अपार सफलताको साथ देश विदेशमा प्रदर्शन भइरहेको छ होइन, उक्त चलचित्रको नायिका मिरुना मगर, तपाईँलाई कस्तो लाग्छ?
हजुर एकदमै मलाई उहाँलाई एकदमै राम्रो लाग्छ, किनभने उहाँ र मेरो चाहिँ भेट निकै भएको छ मिरुनाजीसँग।
मिरुना मगर?
उता अब इटरी धरानतिर नै, जस्तै अब हामी बसेकै हाम्रै घरदेखि अलिक 2-4 घर पछाडि त उहाँको घर, म चिन्छु उहाँको घर राम्रो थाहा छ।
ए नजिकै रहेछ।
उहाँलाई राम्रो लाग्छ मलाई, किनभने अब एउटा उहाँ त के अरे मगर हो नि त, तर पनि एउटा जारी 1 2 दुइटै मुभीमा के छ हाम्रै एउटा लिम्बू कल्चरकै उमा खेल्नु भएको छ नि त।
आमा लिम्बुनी, शशि थापा।
आमा शशि अनि त्यही भएर मलाई चाहिँ राम्रो लाग्छ, राम्रो लाग्छ।
आमाले पनि चिन्नुहुन्छ होला।
म चिन्छु
जस हाम्रो मिरुना मगरको अभिनय तपाईँले राम्रो लाग्छ।
एकदमै।
अनि तपाईँलाई नायक दयाहाङ राई कस्तो लाग्छ?
हाम्रो दयाङजीसँग नि हाम्रो धरानमा त्यो गाउँ आएको बाटोमा भेट भएको थियो। सायद उहाँले मलाई चिन्नुहुन्न होला, म चाहिँ राम्ररी चिन्छु होइन। उहाँ एकदमै राम्रो हुनुहुन्छ। अब जस्तै यस्तो फिल्म त्यो पर्दामा भन्दा पनि प्रत्यक्ष राम्रो हुनुहुन्छ होइन। अब बोलचाल चाहिँ भएको थियो, अब त्यत्रो धेरैमा उहाँले अब त्यो चिन्नुहुन्न मलाई, म चाहिँ चिन्छु, राम्रो लाग्छ।
होइन, उहाँको अभिनय चाहिँ तपाईँलाई कस्तो लाग्छ
अभिनय राम्रै लाग्छ। हो राम्रो लाग्छ मलाई।
दयाहाङ राईको? विशेष गरी उहाँको चलचित्रहरू, दयाहाङ राईको चलचित्रहरू तपाईँले कुन मन परेको छ अहिलेसम्म हेरेको चलचित्रहरू?
अहिलेसम्म मैले उहाँको त्यो गाउँ आएको बाटो एउटा हेरेँ मैले, अनि जारी वान चाहिँ म उहाँको त्यो चलिराख्दाखेरि म अहिले सुटिङमै थिएँ, सिनेमाकै सुटिङमा थिएँ, त्यो चाहिँ हेर्नु पाइनँ मैले।
ए ए ए गाउँ आएको बाटो हेर्नुभयो।
गाउँ आएको बाटो हेरेँ, उहाँहरू आउनुभएको थियो तल।
ए नवीन सुब्बा दाइले निर्देशन गर्नुभएको चलचित्र।
हजुर हजुर।
जिन्दगीमा धेरै कामहरू गर्नुपर्छ होइन। जस्तो तपाईँले जिन्दगी चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी त एकदमै कस्तो भन्नु यो एकदम राम्रो लाग्छ। राम्रोमा अब राम्रो होइन, अब राम्रै त भन्नु नि, किनभने एक बारको जिन्दगी पाएको छौँ हामीले होइन, हाँस्नु बोल्नु पाएको छौँ, अनि एकअर्कामा चिनजान होइन। अब यो जन्ममा एकदमै राम्रो लाग्छ मलाई जिन्दगी, अब अर्को जन्ममा चाहिँ के हुन्छ थाहा छैन, मलाई त एकदम ठिक लाग्छ।
ठिक छ पवि बहिनी, जस्तो तपाईँ चाहिँ अब यो कला क्षेत्रमा प्रवेश गर्नुभयो होइन, कला क्षेत्र भनेको चाहिँ अब तपाईँलाई थाहा छँदैछ, अब मान्छेहरूले विभिन्न किसिमको क्रिया प्रतिक्रियाहरू दिनुहुन्छ होइन।
हजुर।
अब कोहीले अब राम्रो पनि भन्ला, कोहीले कुरा पनि काट्ला, हरेक कुराहरूको समाजमा मान्छेहरू हुन्छ होइन। तपाईँले यसले कसरी हेर्नु, तपाईँको प्रशंसा गर्ने मान्छेले के भन्नुहुन्छ, कसैले तपाईँको बारेमा अब होइन हल्का फुल्का कुरा गर्ने मान्छेहरू होला, यसले कसरी हेर्नुहुन्छ यस्तो कुराहरू?
म त त्यो कुरालाई चाहिँ एकदमै पोजिटिभ नै लाग्छ, किनभने राम्रो देख्नेले राम्रो नै भन्छ, नराम्रो देख्ने अब आफ्नो आफ्नो विचारको कुरा है होइन। उहाँहरूले अब राम्रो सोचे राम्रै हुने हो, नराम्रो सोचे नराम्रो हुने हो, तर आफू चाहिँ राम्रो हुनु पर्यो। अनि जोसुकैले जे सम्झे पनि त्योमा चाहिँ खास मलाई फरक पर्दैन, आफू राम्रो हुनु पर्यो होइन। आफूले पनि अब कतिको राम्रो छ भने त आफूलाई पनि थाहा हुन्छ नि त होइन। अब उहाँहरूले त राम्रो छेस् भन्दैमा हामी राम्रो हुने पनि होइन, त नराम्रो छेस् भन्दैमा हामी नराम्रो हुँदैन, आफूमा भर पर्नु चाहिँ पऱ्यो क्या जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ एउटा कलाकार हुनुहुन्छ, एउटा जिम्मेवारीपूर्ण तरिकाले कुरा गर्नुभयो, जस्तो अब मान्छेले हरेक किसिमको कुराहरू गर्छन्, तर अब आफूले चाहिँ अब अगाडि कसरी बढ्ने भनेर अगाडि बढ्ने पर्छ होइन। मान्छेले चाहिँ अब विभिन्न राम्रोले राम्रो भन्नेले धन्यवाद भन्ने, कसैले नराम्रो कुरा गर्यो भने उहाँहरूले पनि धन्यवाद भन्ने होइन, ठिकै हो।
धन्यवाद दिने हो एकदमै।
जस्तो अब जीवनमा चाहिँ अब अहिले चल्नुको लागि चाहिँ अब धेरै कुराहरूको आवश्यक पर्छ। जस्तो तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, राम्रो नायिका भइसक्नु भएको छ होइन।
हजुर।
तपाईँ चाहिँ अब एउटा कलाकारिता क्षेत्र र यो पैसालाई चाहिँ कसरी हेर्नुहुन्छ?
पैसा?
धनलाई,
ए म त पैसा भनेको सुने।
पैसा, आर्थिक भनौँ पैसा।
ए अब कलाकार पनि एकपल्ट आफूले अब जे कला आफूले सिकेकोलाई कलालाई पनि म त्यसलाई नै राम्रै मान्छु। पैसा त आवश्यक नै हुन्छ, पैसा त चाहिन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ होइन। तर कला पनि चाहिन्छ, पैसा मात्रै होइन, कला पनि चाहिन्छ होइन, सबै कुरा चाहिन्छ।
तपाईँ अब अहिले एकछिनको अब पवि तेम्बे लिम्बू भनेपछि लिम्बू संस्कृतिमूलक चलचित्रमा एउटा इस्टाब्लिस नायिकाको रूपमा हुनुहुन्छ होइन। तपाईँको अब नजिकको शुभचिन्तक आफन्तहरूले चाहिँ अब होइन श्रीमान भनौँ होइन, अब तपाईँ घर परिवार माइतीहरूले के भन्नुहुन्छ तपाईँ यो कलाको क्षेत्रमा प्रवेश गरेर जुन काम गरिराख्नु भएको छ तपाईँले?
म त अब उहाँलाई विशेष गरेर त मेरो श्रीमानलाई नै धन्यवाद दिन्छु, किनभने उहाँले मलाई एकदमै विश्वास गर्नुहुन्छ होइन। त्यो विश्वासमा मैले पनि त्यति धोका दिए जस्तो चाहिँ लाग्दैन होइन। अब कलाकारमा अब यो कलाकार भइसकेपछि हाइहेलो त हुन्छ होइन, यसो अब चिनजान हुन्छ, अब हिँड्नुपर्ने हुन्छ प्रोग्रामतिर होइन। उहाँले त्यो उयो माइन्ड गर्नुहुन्न, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। र सायद हाम्रो चाँडै भेट पनि हुँदै होला, सायद म पनि अब जान्छु होला बाहिर।
ए बाहिर जानुहुन्छ?
एक दिन अब म चाहिँ उता पोर्चुगल, अब श्रीमान जहाँ हुनुहुन्छ त्यहीँ।
ओहो, बाहिर कुन देश जाँदै हुनुहुन्छ? ए त्यहाँ जाँदै हुनुहुन्छ? ए हो,
म त्यहाँनिर 5-6 महिना पछाडि चाहिँ जाने चाहिँ उ छ, हेरौँ अब के हुन्छ।
ए
उहाँलाई त धेरै धेरै धन्यवादै दिन चाहन्छु, किनभने उहाँ जति बुझ्ने श्रीमान पाउनु भनेको मेरो भाग्यको कुरा र म एउटा एकदमै भाग्यमानी।
ए जस्तो तपाईँ पोर्चुगल जानुभयो भने होइन, श्रीमान भएको ठाउँमा जानुपर्छ, अहिले सबै गइराख्नु भएको छ होइन।
हजुर।
अनि यो नेपाली कला क्षेत्रलाई चाहिँ कसरी सम्झिनुहुन्छ र भविष्यमा के गर्नुहुन्छ?
म पोर्चुगल गएपछि कलाकारहरूलाई एकदमै सम्झिन्छु, किनभने अब हाम्रो सेमेवा मुभी होइन, अब सिक्किम छ, उहाँहरूले अब पोर्चुगलमा चलाउने भने चलाउने भन्नुहुन्छ र उहाँहरू आउनुहुन्छ भने म कलाकारहरूलाई पनि अब मेरो सक्दो होइन कतिको सकिन्छ त्यहाँ गएर म बुझ्छु होइन। बुझिसकेपछि अब सेमेवा सिक्किम अब जसले मलाई सपोर्ट गर्नुभएको छ नि उहाँहरूलाई चाहिँ पोर्चुगलसम्म बोलाउन सक्छु कि जस्तो लाग्छ मलाई।
ए ल, तपाईँको अब भविष्य चाँडै अब पोर्चुगल यात्रा हुँदो रहेछ, त्यसको लागि शुभकामना छ होइन।
हस्, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुग्यौँ होइन। जस्तो अब तपाईँ चलचित्र पहिचानकै कुरा गरौँ होइन, चलचित्र पहिचानमा चाहिँ तपाईँले अभिनय गर्नुभएको कुनै एउटा डायलग अभिनय दर्शकहरूलाई मलाई यसो देखाइदिनुहोस् न।
हजुर हजुर। डायलग त बिर्सेँ पो होला त्यहाँ, मेरो त्यति धेरै डायलग चाहिँ छैन त्यहाँनिर, त्यस्तो धेरै चाहिँ छैन, तर मैले त्यो डायलग चाहिँ बिर्सेँ हौ। के भन्ने थियो?
ल ल ठिक छ, त्यो छोडो। सिमेको कुनै जस्तो तपाईँ यसरी एउटा नायिकासँग होइन लिम्बू संस्कृतिमूलक चलचित्रमा विशेष खेल्नुभएको र नेपाली चलचित्रहरू पनि खेलिराख्नु भएको छ, नायिकासँग कुराकानी गरिरहँदाखेरि सायद अब आदरणीय दर्शकहरूले पनि तपाईँको लाइभ अभिनय हेर्न चाहनुहुन्छ, मैले पनि चाहेँ कुनै तपाईँको कुनै पनि चलचित्रमा अभिनय गर्नुभएको चलचित्रको एउटा डायलग सहितको अभिनय हेर्नु।
मेरो सेमेवाको भन्छु ल। लु है सोल्टी, तपाईँहरूको गाउँमा आउँदा नि राख्न सक्नु भएन, म चाहिँ लागेँ है भनेको छु क्या मैले चाहिँ रुद्र पाइम दाइलाई।
यो कस्तो परिवेशमा त्यो चाहिँ?
यो चाहिँ फुपूको घर गएको थिएँ, अनि फुपूको घरदेखि अब फर्किँदा चाहिँ त्यो डायलग मैले चाहिँ।
ए बबी बहिनी, जस्तो आज हामीले पोडकास्ट विथ सागर सुब्बामा कुराकानी गऱ्यौँ होइन, निकै रमाइलो कुराकानी भयो, चलचित्रका कुराहरू भए, तपाईँको कला यात्रा, तपाईँको जीवन यात्राका कुराहरू भए, तपाईँले आजको यो हाम्रो बसाइ कस्तो लाग्यो?
मलाई त एकदमै रमाइलो भइरहेछ। हामी जहिले पनि हामी फोनमा नै कुरा भइरहेको छ दाजु बहिनीको होइन। पहिला पनि मैले धेरै नै यहाँनिर आइसकेको छु तपाईँको यहाँनिर अफिसमा। मलाई त एकदम सजिलो अनि एकदमै खुसी लागेको छ।
जस्तो आज हामीलाई चाहिँ क्यामेरा पर्सन निर्मल सुब्बाजी लगायत अन्य साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद यहीँबाट।
होइन, साथमा अब रुद्रजी नायकजी पनि आउनु भएको छ होइन, होइन उहाँलाई पनि धन्यवाद त भन्नै पऱ्यो होइन।
हजुर हजुर। उहाँलाई पनि धेरै धेरै धन्यवाद रुद्र दाइ।
यहाँ आज उहाँले पनि हामीले सहयोग पुर्याउनु भएको छ होइन।
हजुर।
तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि मेरो निमन्त्रणालाई स्वीकार गर्दै पोडकास्टमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यहाँनिर म बोलिरहेको सबैजना सुनिराख्नु भएको छ र देखिराख्नु हेरिराख्नु भएको छ भने सबैजनाले माया गरिदिनु होला, सेयर सब्सक्राइब लाइक गरिदिनु होला।
ठिक छ पबी बहिनी, जस्तो तपाईँहरूको अब यो चाँडै प्रदर्शन हुन गइरहेको चलचित्र
हजुर
पहिचान मङ्सिर 5 गते सफल होस्, अनि त्यसको लागि अब सफलताको शुभकामना होइन, देश तथा विदेशमा सफल होस्।
हजुर, एकदमै। हस्, धन्यवाद।
तपाईँको त्यहाँ छोटै रोल भए पनि दमदार रोल छ भनेर निर्देशक भीम लामाले भन्नुभएको छ होइन, अनि सफल होस्, सफलताको शुभकामना।
हजुर हजुर।
अनि चलचित्र पहिचान हेर्नको लागि दर्शकहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
मैले उहाँहरूलाई अघि पनि भनिसकेको थिएँ होइन, मङ्सिर 5 गते चल्छ देशभर भनौँ न, सबै हल हलमा चलिरहेको चल्छ, सबैजना आएर हेरिदिनु होला पहिचान मुभी कस्तो लाग्छ, अनि तपाईँहरूको सुझाव पनि हामीलाई दिनु होला भन्छु।
ठिक छ पबी बहिनी, जस्तो तपाईँको अहिले जुन किसिमको एउटा हाइट छ, जुन काम गरिराख्नु भएको छ, चलचित्र पहिचानको जुन तपाईँको इन्सपेक्टरको भूमिकाले अझै त्यसको हाइट बढाएर लैजाओस् होइन।
एकदमै हजुर
जाँदा जाँदै तपाईँ एउटा कल्चरल मुभीमा लिम्बू वेशभूषा गरगहना साडीमा अभिनयमा काम गरिराख्नु भएको मान्छे एकैचोटि इन्सपेक्टरमा काम गर्नुभयो होइन।
हजुर।
पहिला मलाई पनि भन्दै हुनुहुन्थ्यो म काम यो इन्सपेक्टरमा यो या डिएसपीमा काम गर्दैछु, डिएसपीको भूमिका भन्नुभएको थियो, अनि इन्सपेक्टर रहेछ होइन।
इन्सपेक्टर।
अनि इन्सपेक्टरमा अब जस्तो तपाईँ चाहिँ एउटा कल्चरल मुभीमा काम गरिरहेकी नायिका एकैचोटि एउटा इन्सपेक्टरको रोलमा अभिनय गर्दा कस्तो फिल भयो त?
हजुर हजुर। मलाई एकदम राम्रो लाग्यो, किनभने अब हाम्रो त्यहाँनिर धीरेन शाक्यजी हुनुहुन्थ्यो अनि अन्य साथीहरू सबैजना हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो मलाई पहिचान मुभीमा आबद्ध हुनु पाउँदा एकदमै मेरो भाग्यको कुरा जस्तो लाग्छ।
जस्तो अब लिम्बू वेशभूषाको लगाइरहेको र एकदम प्रहरीको ड्रेस लगाएर अभिनय गर्दाखेरि कस्तो आफूले चाहिँ म प्रहरीको इन्सपेक्टरै हुँ जस्तो फिल भयो, कस्तो भयो तपाईँलाई?
त्यो त्यस्तै त्यस्तै हुने रहेछ क्या। जस्तै अब त्यो सुटिङकै टाइममा भनौँ न, मैले उता इटहरीमा त्यो एकदम भिड थियो नि त। अब उता हाम्रो प्रशान्तजीहरू आन्दोलनमा पुरा आवेशमा आइराख्नु भएको छ, यता हामी डन्ठा बोकेर होइन, अनि त्यहाँ बाइकहरू कुदेको कुदेको छ है। अनि मैले चाहिँ अब रोकाएर मैले नै पठाइदिएको क्या, उहाँहरूले हुन्छ हुन्छ म्याम हुन्छ म्याम भनेर डराएर जानुभयो कि, मलाई पनि हाँस पनि उठ्यो भरे। अनि फेरि उहाँहरू डराएर जानुभयो क्या अब त्यस्तो भिडमा। अनि अब त्यहाँनिर सुरक्षित भएन नि त अब।
इटहरी बजारमा भिडभाडमा इन्सपेक्टर ड्रेस लगाइराख्नु भएको छ, अनि मान्छेले चाहिँ ल हेलो तपाईँ यता जानुहोस् उता जानुहोस् भन्दाखेरि चाहिँ उहाँले इन्सपेक्टरै अनुभव गर्नुभयो।
अँ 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 एकदमै एकदम उहाँहरू चाहिँ एकदम डराउनु भयो। अनि बाइकमा कुदिराख्नु हुने, अब त्यहाँ पुलिसहरूले पनि रोकेर मलाई हेरिराखेको क्या। अनि मलाई चाहिँ साँच्ची नै इन्सपेक्टर जस्तै देखिएछ भनेर एकदमै होइन खुसी लाग्यो। राम्रो
जस रमाइलो कुरा सुनाउनु भयो अन्तिम अन्तिममा पोपी बहिनी।
हजुर
अब आगामी दिनमा पनि हाम्रो भेटघाट हुनेछ, छलफल हुने नै छ होइन।
हजुर हजुर एकदम।
अब आजको कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।
हुन्छ, हस्, धन्यवाद दाजु तपाईँलाई।